नमस्ते सम्पूर्णमा अनि स्वागत छ मेरो शेर्पा ब्लग 232 च्यानलमा। र आज न्यू डे न्यू मनको कुराको भिडियो लिएर तपाईहरुमाझ उपस्थित हुन गइरहेको छु। सबैजनाले मायाले स्वीकारिदिनु होला र भिडियो मन पर्यो भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। र आजको भिडियो हुनेछ, म पनि मलेसियामै छु र मलेसियामा नेपाली श्रमिकहरू कुन कुन सेक्टरमा धेरैजना काम गर्नुहुन्छ भन्ने बारेमा मैले थोरै जानकारी दिन गइरहेको छु। कतिपय जानकारीहरू मिस्टेक पनि हुनसक्छ है। र त्यसकै सेरोफेरोमा रहेर आजको मनको कुरा हुनेछ र I hope सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु। र मेरो मनको कुराको भिडियोमा हुनेछ मनमा लागेको कुराहरू मात्र। त्यो के हो त? सुख दुःख, हाँसो आँसु, अनि उकाली ओह्राली, बन्ज्याङ चौतारी, वारिपारी, खेतबारी, अनि हिमाल पहाड, अनि स्वदेशदेखि विदेशसम्मको यात्रा, अनि विदेशमा रहेर दुःख सुखको भोगाइहरू, अनुभवहरू सेयर गर्नेछु तपाईँहरूलाई। यसरी नै मनको कुराको भिडियो मार्फत सबैजनाले मन परिदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कफीको चुस्कीमा त्यो पनि। र आजको भिडियोमा मैले अघि पनि भनिसकेँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू मलेसियामा के के र कुन कुन सेक्टरमा काम गर्नुहुन्छ भन्ने बारेमा थोरै जानकारी दिनु गइरहेको छु। र भिडियो आज सकेसम्म छोटो बनाउने कोसिस गर्छु, किनभने मेरो भिडियो लामो भइदिन्छ। र हाल म पनि मलेसियामा छु, त्यही भएर मैले जति पनि यहाँ रहेर भिडियो बनाउँछु मलेसियाको बारेमा थोरै, अब धेरै त म जानकारी दिन सक्दिनँ, थोरै जानकारीमूलक भिडियो बनाउने एकदम कोसिस गर्छु। र मेरो बोल्ने शैली अलिक कमै छ। र यहाँ नेपालीहरू नम्बर एकमा चाहिँ मैले जानेको बुझेको अनि धेरै मान्यता दिएको चाहिँ सिक्युरिटी गार्ड लाइनमा धेरैजना सिक्युरिटी गार्ड लाइनमा हुनुहुन्छ। र यहाँको सरकारले पनि एकदम मान्यता दिएको छ नेपालीलाई सिक्युरिटी गार्ड लाइनमा। सिक्युरिटी गार्ड लाइनमा सजिलै यहाँ नेपाली दाजुभाइहरूलाई लिनुहुन्छ यहाँको मान्छेले एकदम, किनभने एकदम मान्यता दिएको छ, मैले देखेको र मैले जानकारी पाएको चाहिँ है। किनभने सेकेन्ड विश्वयुद्धमा नेपालले देखाएको बहादुरी सायद त्यसको परिणाम होला। अहिले नेपालीलाई यहाँ सिक्युरिटी गार्ड लाइनमा धेरै मान्यता पाएको छ, किनभने हाम्रो बाबु बाजेहरूले यहाँ मलेसियामा सेकेन्ड वारमा धेरैजनाले ज्यान पनि गुमाएको रहेछ, रगत पसिना उति नै मेहनत गर्नुभएको रहेछ। आज त्यही कारणले गर्दा सिक्युरिटी लाइनमा चाहिँ धेरैजना हुनुहुन्छ, मैले देखेको चाहिँ। अब अरू साथीभाइहरूले के कसरी देख्यो त्यो मलाई थाहा भएन, तर मेरो अनुभवमा चाहिँ यहाँ मलेसियामा सिक्युरिटी लाइनमा चाहिँ एकदम नेपालीहरूलाई मान्यता दिइन्छ र नेपालीमाथि एकदम विश्वास पनि गर्नुहुन्छ र नेपालीहरूले पनि एकदम इमान्दारी काम गरेर बहादुरी देखाएको छ है मलेसियामा। त्यही भएर अरू देशको श्रमिकहरूलाई भन्दा पनि नेपाली श्रमिकहरूलाई चाहिँ मलेसिया सरकारले, कम्पनीहरूले एकदम नेपालीलाई सिक्युरिटी गार्ड लाइनमा रुचाउनुहुन्छ। यो प्राय सबैजनालाई थाहा नै छ होला, र पनि थाहा नभएका साथीहरूको लागि यो मेरो भिडियो मार्फत जानकारी दिन गइरहेको छु है। अनि नेपाली दाजुभाइहरू पनि धेरैजना सिक्युरिटीकै लागि आउनुहुन्छ। त्यस्तो हुन त यो मैले जानेको बुझेको सिक्युरिटीमा आउनु चाहिँ एक्स पुलिस, एक्स आर्मीहरू मात्रै पाउँछ भन्ने सुनेको थिएँ, तर यहाँ मलेसियाको लागि चाहिँ त्यो खासै देखेन। जोसुकै पनि आएको देखेँ र भर्खरको 20-22 वर्षको उमेरको दाजुभाइहरू पनि सिक्युरिटी गार्ड लाइनमा देखेँ। त्यही भएर यो एक्स आर्मी, एक्स पुलिस मात्रै नभएर बाँकी नर्मल व्यक्तिहरू पनि एकदम सिक्युरिटी गार्ड लाइनमा यहाँ मलेसियामा कार्यरत छ। धेरैजना नम्बर 1मै पर्न सक्छ सायद मलेसियामा चाहिँ नेपाली श्रमिकहरू सिक्युरिटी गार्डमा, सिक्युरिटी सेक्टरमा मैले बुझेको चाहिँ। अनि सिक्युरिटी सेक्टरमा चाहिँ ड्युटीको टाइम चाहिँ एकदम लामो भन्नुपर्छ, 12 घन्टा 13 घन्टा खट्नै पर्छ। अनि छुट्टी खासै पाएको चाहिँ देखेन, पाएन मैले चाहिँ। पुरै महिना पुरै साल ड्युटी गर्नै पर्छ सिक्युरिटी लाइनमा, मैले बुझेको चाहिँ। हुन त म सिक्युरिटी लाइनमा छैन, मेरो अर्कै काम हो, र पनि मैले अनुसन्धान गरिरहेको हुन्छु मलेसियामा नेपालीहरू कुन कुन सेक्टरमा चाहिँ के के काम गर्दो रहेछ भनेर। र सिक्युरिटी गार्ड लाइनमा चाहिँ धेरै ठुलो सङ्ख्यामा छ नेपालीहरू। र सेकेन्डमा चाहिँ फ्याक्टरी इन्डस्ट्रीमा चाहिँ एकदम धेरैजना हुनुहुन्छ। अहिले आएर चाहिँ फ्याक्टरी सेक्टरमा चाहिँ दाजुभाइ मात्रै नभएर दिदीबहिनीहरू पनि उति नै हुनुहुन्छ फ्याक्टरीमा चाहिँ। अब फ्याक्टरी लाइनमा चाहिँ अब त्यहाँ आफ्नो आफ्नो सेक्टर अनुसार अलिकति गाह्रो साह्रो सेक्टर लाइनमा चाहिँ केटा मान्छेले लागेको हुन्छ, अनि केटी मान्छेलाई चाहिँ सजिलो प्याकिङको कामहरू लागेको हुन्छ। अब गाडीमा लोड अनलोड गर्ने अनि मेसिन चलाउने त्यो सेक्टरहरूमा चाहिँ केटा मान्छेले लागेको हुन्छ। बढी चाहिँ प्याकिङको काममा चाहिँ केटी मान्छेलाई लगाएको हुन्छ यहाँ फ्याक्टरीतिर चाहिँ, मैले बुझेको चाहिँ। फ्याक्टरी लाइनमा पनि एकदम नेपालीहरू धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरै। लगभग मेरो विचारमा अहिले आएर चाहिँ यो सिक्युरिटी गार्ड लाइन र फ्याक्टरी सेक्टरमा चाहिँ उस्तै उस्तै लाग्छ, किनभने नेपालीहरू धेरैजना हुनुहुन्छ फ्याक्टरी सेक्टरमा, दाजुभाइहरू अनि दिदीबहिनीहरू उति नै हुनुहुन्छ। किनभने अहिले आएर मलेसियामा दिदीबहिनीहरू पनि धेरैजना आइसक्नु भएको छ है। मेरो अनुभवमा चाहिँ कफीको चुस्कीमा। अब दुईवटा सेक्टरको मैले कुरा राखिसकेँ। अब मार्केटतिर पनि नेपालीहरू अहिले प्रशस्त नै पाउँछ, मार्केट सेक्टरतिर पनि है। दिदीबहिनीहरू दाजुभाइहरू मार्केट सेक्टरतिर पनि धेरैजना हुनुहुन्छ हरेक ठाउँमा मार्केटतिर चाहिँ धेरै चाहिँ दिदीबहिनी भन्दा पनि दाजुभाइहरू चाहिँ देखेँ मार्केटतिर है। किनभने मार्केट लाइनमा पनि अलिक गाह्रो गाह्रो गाह्रै हुन्छ कहिले, अब सामानहरू लोड अनलोड यताउता ओसार पसार धेरै गाह्रो हुन्छ। त्यही भएर दाजुभाइहरू चाहिँ धेरै देखेँ मार्केटतिर, त्यो भयो। अनि अर्को रेस्टुरेन्टतिर चाहिँ अलिक कम नै छ। रेस्टुरेन्ट सेक्टरतिर चाहिँ नेपालीहरू रेस्टुरेन्ट सेक्टरतिर दिदीबहिनीहरू पनि छ, तर अलिक कम नै छ मैले देखेको चाहिँ। अनि दाजुभाइहरू पनि एकदम कम नै छ रेस्टुरेन्टतिर। अनि अर्को अब म जस्तो काम गर्ने यहाँ गेस्ट हाउसतिर, फाइभ स्टार होटेलतिर त्यस्तो चाहिँ एकदम कम छ नेपालीहरू चाहिँ। किनभने यहाँकै लोकलहरू या मैले काम गर्ने ठाउँमा आएर सोध्नुहुन्छ कहाँको भनेर, अनि म सिधै भन्छु म नेपाली हो। अनि उहाँहरू एकदम अचम्मै मान्नुहुन्छ, नेपाली त धेरैजना सिक्युरिटी गार्ड लाइनमा हुन्छ, किन तिमी चाहिँ यहाँ किन कसरी, त्यो क्वेसनहरू आउँछ क्या। अनि त्यसकै माध्यमबाट मैले यो थाहा पाएको, ए नेपाली चाहिँ धेरैभन्दा धेरै चाहिँ सिक्युरिटी गार्ड लाइनमा हुने रहेछ भनेर। यो होटेलमा काम गर्न थालेर, त्यो पनि काउन्टरमा काम गर्न थालेर मैले धेरै अनुभवहरू पाएको छु, सुनेको छु, बुझेको छु। त्यसकै आधारमा चाहिँ मलेसियामा नेपाली श्रमिकहरू कुन कुन सेक्टरमा कस्तो ठाउँमा काम गर्ने रहेछ भन्ने बारेमा चाहिँ जानकारी पाएँ। रेस्टुरेन्ट लाइनमा एकदम कम छ, अनि मैले काम गर्ने चाहिँ एकदम कम नै छ। अनि बाँकी नेपाली, हाम्रो नेपाली दाजुभाइहरू यहाँ व्यापार बिजनेस पनि गरिरहेको छ, दाजुभाइ दिदीबहिनी आफ्नै व्यापार बिजनेसहरू। अनि यो व्यापार बिजनेस सेक्टरमा चाहिँ कुन व्यापार बिजनेसमा चाहिँ नेपाली दाजुभाइहरूले धेरै लगानी गरेको छ र देखेको छ भने रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टहरूमा चाहिँ धेरैजना दाजुभाइहरूले लगानी गरेर रेस्टुरेन्टहरू खोलेको छ। त्यो चाहिँ विभिन्न ठाउँमा विभिन्न सहरमा नेपाली रेस्टुरेन्टहरू प्रशस्त छ। त्यो चाहिँ मैले देखेँ। यहाँ धेरै चाहिँ रेस्टुरेन्टमै लगानी गरेको हुन्छ। अनि फ्यान्सी पसलहरू एकदम कम नै छ, अरू सेक्टरको बिजनेसहरू एकदम कम नै छ, तर रेस्टुरेन्टहरू चाहिँ एकदम जुनसुकै ठाउँमा पनि यहाँ रेस्टुरेन्टहरू खोलेको छ। किनभने यहाँ मलेसियामा चाहिँ अब फ्यान्सी त्यस्तो लत्ता कपडाको चाहिँ त्यति साह्रो आवश्यक छैन, किनभने यहाँ चिसो नै हुँदैन त्यति साह्रो यहाँ म बसेको एरियामा। अरू अरू ठाउँमा चाहिँ कति के कस्तो मौसम त्यो चाहिँ थाहा भएन, किनभने म निरन्तर यही ठाउँमा काम गरिरहेको छु, मलाई अरू ठाउँको बारेमा थाहा छैन। त्यही भएर यहाँ मेरो एरियामा चाहिँ एकदम बाह्रै मासे गर्मी हुन्छ, त्यही कारणले गर्दा यहाँ लुगाफाटाको त्यति साह्रो आवश्यक छैन र पैसा पनि त्यति साह्रो स्पेन्ड हुँदैन, पैसा सेभ हुन्छ लुगाफाटाको लागि है त्यो चाहिँ। अनि आफ्नै व्यापार बिजनेसको बारेमा चाहिँ त्यही हो। रेस्टुरेन्टहरूमा चाहिँ धेरै लगानी गरेर रेस्टुरेन्टहरू खोलेको चाहिँ देखेँ मैले, र ट्राभल्सहरू पनि छ, र त्यस्तो ट्राभल्सहरू चाहिँ एकदम कम नै छ, ट्राभल्सहरू एकदम कम छ, रेस्टुरेन्टहरू एकदम धेरै छ। अनि ओइल प्लान्ट जङ्गलमा पनि अहिले नेपालीहरू पहिलाभन्दा केही धेरैजना ल्याउनु भएको छ ओइल प्लान्टमा चाहिँ, किनभने त्यो चाहिँ जङ्गलमा हुन्छ। जङ्गलमा अब के काम हुन्छ भनेर सोध्नुहुन्छ होला फेरि धेरैजनाले त्यो ओइल प्लान्टको बारेमा थाहा छैन रहेछ। अनि हामी नेपालीहरूले चाहिँ ओइल प्लान्ट भन्ने खासै थाहा छैन, किनभने त्यो ओइल प्लान्टको बोर्डहरू नेपालमा खासै देखेन। इन्डियातिर चाहिँ छ अरे, इन्डिया यो तामिलनाडुतिर चाहिँ ओइल प्लान्टको बोर्डहरू एकदम छ अरे। तर यहाँ मलेसियामा चाहिँ त्यो ओइल प्लान्टको जङ्गल चाहिँ एकदम ठुलो, यहाँको जङ्गलहरू खाली नै छैन क्या, जतात्यतै पैसै पैसा छ क्या, जतात्यतै। किनभने यहाँको सरकारले चाहिँ कुनै पनि जग्गा खाली राखेको देखेन, कुनै पनि। यहाँ म यताउता घुम्छु, बिचमा सानो चौरहरू हुन्छ, त्यो पनि सरकारी जग्गा भएपछि राम्रोसँग बेरबार गरेर राखेको हुन्छ, सुरक्षितसँग। त्यो सुरक्षितसँग राखेपछि त्यहाँ सास सिमाना मिच्ने कुरै भएन। त्यो चाहिँ एकदम राम्रो देखेँ क्या, सबैले थाहा हुन्छ कि यो सरकारी जग्गा रहेछ भनेर। अनि बाँकी जङ्गल भनेको यहाँ मान्छेले हेर्दा यो कस्तो जङ्गलै जङ्गल रहेछ भनेर बाहिरदेखि हेर्दा, तर भित्र सबै तेलको बोटहरू, एकदम तेलको बोटहरू प्रशस्त। अनि यहाँ एकदम सुविधा सम्पन्न छ क्या जङ्गलहरू पनि। बिचमा अब जताततै रोडको सुविधा, अब त्यहाँ रोड पुऱ्याएन भने त त्यो अब तेलको त्यो माल ल्याउनै असम्भव छ। अब एउटा फुङ्गो लगभग लगभग 70-80 किलोको हुन्छ होला, हेभी 50-60 किलो, 30-35 किलो त्यस्तो, 40-50 त्यस्तो ठुलो, त्यस्तो डल्लो डल्लो हुँदो रहेछ। त्यो एकदम यहाँ चाहिँ प्रशस्त। यहाँको ओइल चाहिँ सायद नेपालतिर पनि आउँछ होला, इन्डिया हुँदै नेपालतिर पनि आउँछ होला, धेर जस्तो चाहिँ अब अमेरिकातिर जान्छ भन्ने चाहिँ सुने। जति यहाँ मेरै आफन्तहरू पनि छ त्यो ओइल प्लान्टमा काम गर्ने, जङ्गलमा काम गर्ने। अनि कहिलेकाहीँ म सोध्छु कि जङ्गलमा काम गर्दा सर्पदेखि डर लाग्दैन भनेर। सर्प खासै हुँदैन अरे यहाँ, अब दबाई छर्किरहने, त्यही भएर एकदम सुरक्षित नै हुन्छ हो। नेपालीहरू धेर थोर अहिले ओइल प्लान्टतिर पनि छ है। अनि अस्ति एकचोटि ओइल प्लान्टको लागि मलेसिया गभर्मेन्टले भिजा निकाल्यो भनेर धेरै भाइरल पनि भएको थियो नि त। हो, त्यही सेक्टरमा पनि नेपालीहरू छ। तर सुरु सुरुमा चाहिँ त्यो सेक्टरमा चाहिँ एकदम गाह्रो, जङ्गलमा अब त्यो तेलको डल्लो भनौँ न, त्यो फल यत्रो ठुल्ठुलो हुँदो रहेछ, त्यो उठाउनु एकदम गाह्रो सुरु सुरुमा। पछि पछि चाहिँ सजिलो नै हुन्छ भनेर। तपाईँहरू युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ, मलेसिया ओइल प्लान्ट भनेर सर्च गर्नुहोस्, त्यहाँ तेलको जङ्गल, तेलको बारेमा प्रशस्त भिडियोहरू पाउन सकिन्छ। यो मेरो मनको कुराको भिडियो मार्फत तपाईँहरूलाई यो जानकारी दिइरहेको छु। युट्युबमा जानुहोस्, मलेसिया ओइल प्लान्ट भनेर सर्च गर्नु, त्यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ मलेसियाको जङ्गल के रहेछ भनेर। ओइलको खानी हो, तेलको खानी मलेसियाको जङ्गल, पैसो त्यस्तो। अनि यस्तो चिजहरू देख्दा चाहिँ नेपालको जङ्गलहरू चाहिँ किन खाली राखेको जस्तो लाग्छ क्या। नेपाल सरकारले चाहिँ अनुसन्धान गरेर कुन ठाउँमा चाहिँ कस्तो वनस्पति लगाउँदा चाहिँ हुन्छ भनेर त्यो अनुसन्धान गर्नै सकेको छैन क्या। अनि दुःख लाग्छ। यदि मलेसिया गभर्मेन्टले जस्तै जङ्गलहरू एउटै खाली नराखी कुन ठाउँमा चाहिँ कस्तो वनस्पति लगाउँदा हुन्छ भन्ने त्यो अनुसन्धान गऱ्यो भने चाहिँ नेपालको जङ्गलहरू पनि जङ्गल होइन त, पैसा हुन्छ, पैसा। अनि जङ्गल खाली नराखी पैसा आउने बोट बिरुवाहरू लगाएर त्यहाँ नेपाली जनताले कति काम पाउँछन् खोइ त।
खालि भन्नै पर्दा अब जे गर्दा पनि केन्द्रमै नारा जुलुस गरेर सकेको हुन्छ क्या। चाहे त्यो सिमानाको कुरा होस्, चाहे त्यो कृषिको कुरा होस्, चाहे हरेक कुरा। अनि म त कहिले कहिले रिस उठ्छ क्या। अस्ति अब सिमाना मिचेको कुरा आयो, त्यहाँ काठमाडौँमा नारा जुलुस गरेको देख्छु। त्यो नारा जुलुस गर्नेहरू चाहिँ सिमानामा जानु पऱ्यो क्या, माथि कालापानी लिपुलेखतिर गएर नारा जुलुस गर्नु पऱ्यो नि त। खोइ दिमाग त्यहाँसम्म पुगेर चाहिँ नारा जुलुस गरेर अनि त्यो एरियामा चाहिँ के हुँदो रहेछ, वनस्पति के लाउँदा चाहिँ हुँदो रहेछ भन्ने अनुसन्धान गर्नु पऱ्यो नि त नारा जुलुस लाउनेहरू विरोधीहरू। हो, यसरी मलेसियाको जङ्गलहरू पनि खाली छैन। बाहिरदेखि हेर्दा चाहिँ हरियाली जङ्गल देखिन्छ रोडबाट जाँदा, तर भित्र चाहिँ सबै तेलको रुखहरू छ। त्यहाँभित्र एकदम सुविधा सम्पन्न रोडहरू, खाने पानी, रोड, हरेक कुराहरू पुऱ्याएको हुन्छ मलेसिया गभर्मेन्टले। अनि त्यहाँको कामदार, जङ्गलमा काम गर्ने कामदारलाई पनि एकदम राम्रो व्यवस्था बनाएर राखेको हुन्छ। त्यो चाहिँ मैले देखेँ र यो कुरा मेरो मनको कुराको भिडियोमा राख्न पाउँदा खुसी लाग्यो र तपाईँहरूलाई पनि यो कुरा सुन्नु पाउँदा सायद खुसी नै हुनुहुन्छ होला, खुसी लाग्नुहुन्छ होला भनेर मैले ठुलो आशा गरेको छु। I hope सबैजना खुसी नै हुनुहुन्छ होला। यो मेरो एउटा सानो जानकारी हो। अनि मैले धेरैजना नेपाली दाजुभाइहरू के के सेक्टरमा काम गर्नुहुन्छ भनेर अघि नै बताइसकेँ। अब मेरो भिडियो अन्तिम चरणतिर आइसक्यो। भिडियो यसरी बोल्दा बोल्दै लामो भइजान्छ, त्यसका बाद चाहिँ अघि मैले भने छोटो भिडियो बनाउँछु भनेर लामो भइसक्यो। नम्बर 1मा त मैले देखेको सिक्युरिटी गार्ड लाइन, अनि 2मा चाहिँ अब फ्याक्ट्रीतिर धेरैजना हुनुहुन्छ, अनि मार्केटतिर, अनि रेस्टुरेन्टतिर, अनि मैले काम गर्नेतिर चाहिँ अलिक कम नै छ। अनि अन्तिममा आएर चाहिँ आफ्नै व्यापार व्यवसायहरू पनि छ नेपालीहरूको, ट्राभल्सहरू, एजेन्सीहरू, धेरैजनाले त्यो व्यापार व्यवसायहरूमा आबद्ध छ र धेरै चाहिँ अब व्यापार व्यवसायमा चाहिँ रेस्टुरेन्टतिर चाहिँ मैले धेरै लगानी गरेको चाहिँ देखेँ नेपालीहरूले यहाँ मलेसियामा। अनि ओइल प्लान्टतिर पनि नेपाली दाजुभाइहरू कार्यरत छ र अझै पनि ओइल प्लान्टमा काम गर्ने नेपाली दाजुभाइहरू एकदम होसियार साथ काम गर्नुहोला, किनभने त्यो काम भनेको एकदम गाह्रो काम हो, अलिकति तागत लगाउने काम हो। त्यो सुरु सुरुमा नर्मल मान्छेले अलिकति गाह्रो ठान्छ, पछि चाहिँ अब सजिलो हुन्छ अरे काम गर्दै जाँदा। ल, आजको मेरो मनको कुराको भिडियो यहाँ नै अन्त्य गर्नु गइरहेको छु। सबैजनाले केही न केही कुरा बुझ्नुभयो होला शेर्पाको मनको कुराको भिडियो मार्फत र सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला अनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, एकदम स्वास्थ्यको ख्याल राख्नुहोला भन्न चाहन्छु। र अन्तिममा सबैजनालाई एक मुष्ट धन्यवाद दिन चाहन्छु, किनभने धेरैजनाले मेरो मनको कुराको भिडियो मन परिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म त के भन्न चाहन्छु भने तपाईँहरू पनि यसरी नै आफ्नो मनको कुरा, आफ्नो मनको पीडा आफ्नो युट्युब च्यानलमा बनाएर अपलोड गर्नुहोस्। तपाईँहरूको पनि मनको कुरा मैले हेर्नु पाऊँ, बुझ्नु पाऊँ, मेरो त त्यो ठुलो आशा छ। किनभने बाहिरको ब्लग भिडियो मात्रै कति बनाएर हाल्ने, आफ्नो मनभित्रको ब्लग भिडियो पनि यसरी बनाएर हाल्नुहोस्। अनि पो एकअर्काको मनभित्रको ब्लग भिडियो यसरी हेर्न सुन्न पाउँछ। र भिडियोहरू बनाउँदा सकेसम्म एउटा थोरै भए पनि सानो भए पनि एउटा जानकारी मूलक भिडियो बनाउँ है साथीहरू भन्दै यो भिडियोबाट अर्को भिडियोसम्मको लागि बिदा लिन गइरहेको छु सबैजनाबाट, र अर्को भिडियोमा भेट्ने बाचा सहित see you soon next video, bye bye, happy रहनु होला।